सुविधा दिइरहेको हुन्छ। त्यसैले हामी सकेसम्म यो कार्यक्रममा मणिपुर थिमी बाहेक पनि विभिन्न नगरबाट अरू अन्य जिल्लाबाट भ्याली बाहिर पनि सहभागिताको लागि म अनुरोध गर्दछु।
हजुर।
अहिलेसम्म हामी बाहिरी जिल्लाबाट पनि हामीले यो सम्पर्कमा आइरहेको छ साहित्यको लागि।
यसरी
मैले भने अघि यो ठुलो कार्यक्रम हो, यसमा धेरै खर्च नै हुन्छ होइन। यसको लागि चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरूमा विभिन्न ठाउँमा हामी चन्दा कलेक्सन पनि गरिरहेका छौँ। अब विभिन्न साथीभाइहरू हामी आफैले पनि होइन, हामी जो साथीहरू लागिरहेछन् उहाँहरू आफैले पनि आफ्नो आर्थिक सहयोग गरिरहेका छन्। विभिन्न स्कुलहरूमा विभिन्न सङ्घ संस्थाहरूमा हामी स्वेच्छाले यो चन्दा भनेको स्वेच्छाले गरिरहेका हुन्छन्। विभिन्न सङ्घ संस्थाहरूबाट हामीले सहयोगको वचन दिएको छ, सहयोग आइरहेको छ। अनि यसमा पनि हाम्रो साहित्य प्रेमी वीर भाषाप्रति अलि माया हुनेहरूले चाहिँ ल म यो एउटा भौतिक सामान खाजाको लागि यो व्यवस्था गरिदिन्छु, कसैले यो गरिदिन्छु भनेर हामी धेरै हाम्रो भौतिक सामानहरू आर्थिक बाहेक पनि विभिन्न भौतिक सामानहरू सहयोग गर्ने हाम्रो वचन आएको छ। त्यसैले यो आर्थिक पछि पनि यो राम्रो भइरहेको छ। यो आर्थिक धेरै अझ हामी साथीभाइहरू अलिकति हामी आर्थिकमा अलिक कमी हुन्छ कि हामी कार्यक्रमलाई धेरै खर्च हुन्छ, त्यो अनुसारले लागिरहेको छ साथीहरू। अहिलेसम्मको अनुभवमा आर्थिकलाई पनि हामी व्यवस्थापन चाहिँ राम्रो हुन्छ। यो बिल्कुल हामी यो साथीभाइहरूबाट विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आर्थिक भौतिक विभिन्न जनश्रमदान भनौँ होइन, आफूले सक्दो सहयोग गरेर यो कार्यक्रम भइरहेको छ। यसमा कुनै कतैबाट यो बजेट छुटेर आउने, कुनै कसैबाट यसरी पैसा आउने त यो पक्कै होइन। यो हामी आफै स्वयं साथीहरू मिलेर नै साथीहरूकोबाट नै चन्दा राख्ने, विभिन्न सङ्घ संस्थाहरूबाट अलिअलि हामी सहयोग मागेर यो गर्ने कार्यक्रम हो। जो अहिलेसम्मको अनुभवमा यो हाम्रो कार्यक्रमलाई यो चाहिने आर्थिक चाहिँ व्यवस्थापन हुन्छ जस्तो लाग्छ। यही आउने 2082 कार्तिक 4 मङ्गलबार यो न्हूदँ नेपाल संवतको उपलक्ष्यमा हुने जुन यो सांस्कृतिक साहित्य र भिन्टुना र्याली कार्यक्रममा सम्पूर्ण यो जनमानस, सम्पूर्ण नगरवासीलाई म यस कार्यक्रममा सहभागी हुन अनुरोध गर्दछु र सकेसम्म सक्दो हाम्रो आर्थिक भौतिक र सक्दो सहयोग आफ्नो क्षेत्रले गर्न सक्ने सहयोगको म अपेक्षा गर्दछु। यो यस्तो कार्यक्रम हामी प्रत्येक वर्ष गर्दै आएका छौँ र यहाँहरूको सहयोग भएमा हामी यो कार्यक्रमलाई प्रत्येक वर्ष निरन्तरता दिनेछौँ। र समाजमा परिवर्तन गर्ने हाम्रो मुख्य उद्देश्य हो। यसको मुख्य उद्देश्य, यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ राष्ट्र र राष्ट्रियताप्रति हामी चेतना फैलाउने हो। त्यसैले यो कार्यक्रमबाट हामी धेरै देश, राष्ट्र, अन्तर्राष्ट्रिय स्तरका कुराहरू पनि हामी यसमा यो विभिन्न वक्ताहरू, विज्ञहरू मार्फत हामी जानकारी लिन सकिन्छ। त्यसैले यो कार्यक्रम भनेको चाहिँ एकदम अत्यावश्यक, एकदम महत्त्वपूर्ण कार्यक्रम हो। यो धेरै जसो कार्यक्रमहरू चाहिँ मनोरञ्जनात्मक कार्यक्रम हुन्छ, मनोरञ्जनलाई कार्यक्रम गरिन्छ। यो यसमा यो एउटा कसरी हाम्रो एउटा यो टोलवासीलाई, एउटा मणिपुरवासीलाई हामी कसरी एक ढिका गर्न सकिन्छ, कसरी हामी एकै ठाउँमा चाहिँ उभ्याउन सकिन्छ। जस्तै विभिन्न र्यालीले चाहिँ विभिन्न टोलबाट, विभिन्न वडाबाट हामी सहभागी भएर एउटा एकजुट भएर एउटै समूह भएर हामी कसरी त्यसलाई त्यो एउटा एकताको भावना विकास गर्न सकिन्छ, त्यो एउटा भयो। अर्को भनेको बिहान दिउँसो साहित्यमा पनि विभिन्न नयाँ नयाँ कुराहरू विज्ञहरूबाट सुन्ने, जनतालाई सचेत बनाउने, त्यसैले पनि यो इम्पोर्टेन्स, यो एकदम महत्त्वपूर्ण कार्यक्रम हो। यो मणिपुर थिमी वार्ड नम्बर 5 तुलनानी टोल भनेको अब पूर्वबाट भनौँ अझ भक्तपुर साइडबाट आउने साथीहरूलाई चाहिँ यो भक्तपुर, सल्लाहगढी, नेकुसेरा हुँदै नगरपालिका चोक, त्यसपछि भीमसेन चोक, भीमसेन चोक हुँदै दक्षिणतर्फ चपाचोक हुँदै यो डोन्डल बजार कुटे चिवाबाट अलिकति पूर्वतिर पर्छ, अलिकति भित्र पर्छ।
भित्रपट्टि पर्यो होइन?
अनि उता पश्चिम साइडबाट आउने भनौँ न उता काठमाडौँतिरबाट आउने साथीहरूलाई चाहिँ, काठमाडौँबाट आउने साथीहरूलाई चाहिँ यो जनक शिक्षा जुन सिटिभिटी होइन, अनि ब्यारेक हुँदै अनि त्यसपछि तल सिद्धिकाली चोक। म विजय प्रजापति, हाम्रो 27औँ वीर भाषा साहित्यिक समाजको गोसाखला आयोजक कमिटीको अध्यक्ष।